ओहो, म त उठेर आउँदा त भेना र नानाले त तिनवटा लोकल भाले त ढालिहाल्नु भएछ नि। हेर्नुहोस् त गाइस। खै हाम्रो नानाले वाचिपा के लगाएको चाहिँ?
अघि पछि सक्दैन आई।
त चाहिँ सुतिराख्न भन्यो नि। नाना भेनाले चाहिँ कति धेरै काम गरिसक्नु भएछ। म चाहिँ उठेर भुसुरु मुख पनि धोएको छैन गाइस। अल्छी भयो अल्छी म। लोकल भाले यहाँ चाहिँ दाजुले डुङ डुङ टुक्राउँदै हुनुहुन्छ। अन्डा पनि छ त दाजु? पोथी भाले भनेर अघि मैले चाहिँ पोथी, एउटा चाहिँ पोथी रहेछ, दुईवटा भाले। यो चाहिँ वाचिपाको लागि होला सायद, हो दाजु? ए। दुईवटा अन्डा। कतिवटा कुखुरा केलाउँदै हुनुहुन्छ भनिदिनु पर्यो।
तिनवटा कुखुरा, एउटा पोथी, एउटा भाले।
अनि एउटा चाहिँ?
एउटा गिरिराज।
वाचिपाको लागि हाम्रो दाजुले चाहिँ तयारी गर्दै हुनुहुन्छ।
राइनीहरूले दसैँमा निधारमा सेतो टीका लगाउँछ। के रे? राइनीहरूले दसैँमा निधारमा सेतो टीका लगाउँछ। ल।
यसो पापा आमा लगेर चिनजान गराउन हो।
यहाँ चाहिँ हाम्रो स्पेसल वाचिपा बन्दैछ होइन भेना? वाचिपा बनाउने राजा हो नि त, राजा हो भेना। वाचिपा बनाउने त मैले अलिअलि थाहा पाउँदाखेरिदेखिको तालचिकेलमा हुँदा पनि बनाउनुहुन्थ्यो भेनाले, काठमाडौँ हुँदाखेरि पनि। अब म बुढी भइसकेँ, त्यही पनि भेनाले बनाएको वाचिपा खान चाहिँ धेरै मन लाग्छ।
पाकेको लसुन यस्तो राम्रो कुकर लडाइँ गरेर खत्तम बनाएको छ।
वाचिपामा लगाउने यो चाहिँ माम हो। साली भेनाले खतरा वाचिपा बनाउँदैछ नि त नाना।
कहिले सकिँदैन।
भेनाले के के लाउनु भयो?
मेथी, जिरा।
सबैमा बा उयो काका के अरे।
तल्लाको बुढा हो।
बसन्ती कोटेश्वरमा।
जे पाए त्यही।
त्यो मेरो चप्पल लिएर केटा त्यहाँ आउला, सबै मैलै मैला लाएर यहाँ धोएको छ।
हामीहरू चाहिँ यसरी वाचिपा बनाउँछौँ गाइजहरू, कसरी बनाउनुहुन्छ भनेर भेना चाहिँ कराउने बेला भयो।
खोर्सानीतिर झोल बनाउँछ।
सुक्खावाला नै मिठो हुन्छ झोलभन्दा।
हामी यस्तो किमा बनाउँछौँ, कसैले चाहिँ सानो सानो पिस चोप्टै बनाउँछ फेरि।
किमा बनाउनु भएको अघि।
किमा बस्यो अब।
अब त हाम्रोतिर त झोल लाएर खान्छौँ नि होइन नाना? म पहिला काठमाडौँ आउँदाखेरि भेनालाई कहाँ पिकनिक खानु लानुभएको थियो नि त, अनि यस्तो बनाएर दिनुभएको थियो, अनि के होला यो भन्थ्यो, अहिले चाहिँ थाहा हुन्छ।
माम कम्ता धेर खाइन्थेन त झोल बनाएकोले त।
यस्तो टेस्टी हुन्छ, पिरो पिरो बनाउनुपर्छ झोल।
त्यो धानको ढिकीमा कुटेर चामल होइन फरेर अटेको अनि झोल लाएर खानु त मिठो हुन्थेन। पहाडमातिर त अनि साह्रै राम्रो मिठो हुन्छ नि।
पहाडमा त कसैले त मासु नै पकाउँदा मासुमा धेर चाहिँ अलिकति तेल लाएर मलेर पकाउँछ कि झोल स्वादिलो।
ढिकीमा फलेको चामल है अट्टे आमा त्योसँग खाँदा त रस बनाएर खाँदा त आमामामा के खाइन्छ खाइन्छ। आफ्नो लागि आफै गर्नु भन्छ।
अब भेनाले बास,
पस्यो है चाम्रे
यो चाहिँ हाम्रो भेनाको स्टाइल हो बनाउने। कुने चाहिँ अलिक छोटो भएछ। ल पाक्यो फाइनली गाइस, तयारी भयो।
दाउराले बाँड्दा इटे तयार भयो, वाचिपा तयार। अब इट्न मात्रै बाँकी हो। चिरिप्पसँग झिरिप्प
कराई पनि कम्ती ठुलो छ त हाम्रो एक कराई।
10 केजी मासु पाक्छ सुँगुरको मासु ठेक्रेक्क।
Welcome छ दुईजना भदैनीलाई। ल welcome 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 welcome,
छैन।
स्वागतम छ है माइली बुढी।
नमस्ते, स्वागत।
यो वाचिपा नखाने पार्टीहरू
खान्छ नि वाचिपा पनि अहिले अलिअलि को को खाने खानेलाई मात्रै दिनु, खुसी खाँदैन कि खाने
हो।
रिजन खाने र पछि काँटा चाहिँदैन,
कुसुम
हामीले त हिजो पनि खाएको है दिजल
खाने मुखले जुङ्गाले छेक्दैन त, काँटै चाहिन्छ भाइले होइन? काँटा चाहियो
यो खान्छ अलिअलि। एउटा भाँडामा पस्केर ल्याउनु कि खाइसक्छ कि लगाइदिनु,
हो भने।
भाइलाई, काँटा चाहियो त खानालाई।
खेरो फाल्नु हुँदैन।
मैले त काँडै खाइन्छ नि त।
हातले पो बजाउँछ त यो त खुसी खुसी हातले के मस्ती।
हातैले भए पनि दिन्छ।
उनीहरू त उनीहरू नै भइहाल्यो।
खाने मुखले जुङ्गाले छेक्दैन, भोक लाग्यो भने हातैले पनि बजाइदिने हो।
वाचिपामा हामी यहाँ अब खाने सुरु हुँदैछ हाम्रो वाचिपा।
अब गाइज भन्नु
गाइस।
म चाहिँ खाने बेलामा मात्रै आएको छु आज त।
हाम्रो भाउजू हामीले अघि पकाइसक्यो।
सफारी आएन नि त, अनि बोलाउँदा पर्खिँदा पर्खिँदा।
हजुर।
ए झोलामा लगाइदिउँ न।
त्यो झोलामा ल्याइदिएन यिनीहरू चाहिँ।
ए नुडल्स
आमामामामामा, दिजल
त सुपै खाइसकेछ।
मकै बरु लु मलाई झोल चाहियो।
मामा त आज त यो पो है।
थुक्पा खाने कि नखाने? वाचिपा वाचिपा
लु वाचिपा खानेहरू पनि हात उठाऊ।
ती थाप्न
रस चाहियो।
हो। अहिले एकछिनमा लगाइदेऊ
झोल चाहियो रे यहाँ।
झोल चाहियो।
ए अचार त सकियो।
सक्यो अचार अब।
दुइटै उसिन्नु थिएछ होइन।
पानी त शुक्रबारसम्म खाना।
ल
यम्मी यम्मी होइन।
वाचिपासँग साथी।
पर्छ झुटो पर्छ, अलग्गै गर यहाँ।
ल वाचिपाको साथी है यो चाहिँ।
पहिला पुछेर राख्नु पर्थ्यो।
वाचिपाको साथी।
यतै दुईजना सम्झी
गाइस बिजोग भयो
खुसी यता निक्ल त,
मेरो पछि बिजोक पानी परेर
भरे मलाई त बिजोग बनायो नि उर्लाबारीमा त पानी लिनु पाएँ नि।
अब बस्नुपर्छ।
उता लगेर जाऊ न।
ए सम्धि सम्धिनीहरू हुनुहुन्छ यहाँनिर, बिस्तारै खानुहोस्।
यो आपा र आमालाई सम्झिएर सम्झिने बनाइदेऊ क्या हो।
यहाँ आपा, यहाँ आमा, यहाँ आपा, हाम्रो आपा र आमाको सम्धिज्यू हुनुहुन्छ।
आमा मलाई बोलाउँछ ठुलीले आमा
लो
कान्छा कता?
खामै ज्वाइँ साहेब, अँ ज्वाइँ।
सरी ज्वाइँ होइन नि, म त दाजुको घरमा पो छु त अहिले त। बाबु म अहिले दाजुको घरमा छु।
यहाँ छ घुङ्गुटे
पुगिसकेको छु।
वाचिपा।
चिचिपा
खर ठ्याप्पै
हाम्रो राईहरूको स्पेसल भनेकै वाचिपा हो नि त, थाहा छैन त्यति पनि।
यो राईको यो कान्छा यहाँ, कान्छालाई यहाँ, कान्छालाई हो त्यसमा खुसी
लु दाजु भाइ चेस।
ए भाइ कान्छा के रहेछ?
यो जेठा दाजु, यताको मेरो कान्छा दाजु, माइला दाजु विदेशमा।
उता विक्रम बाहिर न, किन यहाँ अल्मलाएको? लु जाऊ बाहिर।
माइला दाजु यहाँ देखिनौ?
को हो न्यु खोज्ने यहाँ खाने बेलामा?
बाबालाई पनि ल्याइदिउँ।
माइलीलाई यो माइलीलाई ल त गाइस, वाचिपा स्टार्ट गर्यो है।
कस्तो
दामी। खै यहाँ पनि खानाको देखाउनु ल, त्यो छैन।
त्यस्तो तिम्रो त जहिले भल उधो मुन्टे मात्रै हुन्छ।
चम्ची ल्याइदेऊ चम्ची।
सक्दैन सन्जु, नखा, मन परेन भने।
खान्छ होला।
काटेर
यो पनि
बस बस खा।
आफै बोतलसँग त्यो
त्यत्तिकै खाएको
के गरिबसेको
मजा आउँछ नि त।
सबैले हात उठाएर चाहिँ
गाइजहरू वाचिपाहरू कस्तो भयो?
पोख्तल हुन्छ नि।
अरे बोल्दैन त फेरि।
हजुर।
वाचिपाहरू कस्तो भइरह्यो?
यमी यमी।
दामी।
नमस्ते,
म चुर्सीको कान्छी भाउजू भन्नु।
म सम्झना कान्छी भाउजू, नमस्ते सबैजनालाई।
म जेठी दिदी हो, सम्झनाको जेठी दिदी म गाइस हो।
म माइली भाउजू।
म त खतरा बोल्छु त बोल्यो भने सबै भाषा मिसाएर चाइनिज नेपाली।
खाएर पनि फेरि थुक्पा खाने अरे, वाचिपाले अगाएन अरे मेरो माइली बुढी। मेरो चाहिँ खाइसकेको छैन। अब वाचिपाहरू पनि खाइसक्यो। अब फेरि यहाँ मासु पकाउनु लाग्यो,
सुप,
सुपवाला भेनाले
कुखुराको सुप बन्छ अब।
लोकल कुखुराको। यहाँ मेरो भेनाले स्पेसल कुखुराको यहाँ झोल बनाउँदै हुनुहुन्छ, रस, जिरा, खोर्सानीको धुलो, खोर्सानी काटेको।
प्याज, लसुन,
लाटा कुकरमा र प्रेसमा बसाउनु दाजु।
लाटा कुकर त अस्ति नानाले झारेर त्यो ढुट्टो बनाएछ, लाग्छ लाग्दैन है सिटी।
मैले झारेको होइन, आफै झरेको। मेरो झन्डै टाउको गएको।
त्यसमा 10 टोक्री पाक्ने रहेछ, अर्कोमा चाहिँ 9 मात्रै पाक्छ र मैले।
मलाई दोष नगर्नु। हात्ती दिनुपर्ने खासमा उहाँहरू।
अब यसरी ल,
लोकल चिकन सुरु हो, ब्राउन कलर आइसक्यो प्याजमा। अब लोकल कुखुराको मासु लाइन्छ झेप्पो झेप्पो। अनि यसलाई खरिन्जेल चाहिँ भुटेपछि सुप, यो चाहिँ फ्राई खाने होइन, सुपको लागि हो। तर बनाउने तरिका आफ्नो आफ्नै हुन्छ। मेरो चाहिँ यो
यो चाहिँ मेरो भेनाको स्पेसल बनाउने तरिका।
सुप, यसमा अब खरिसकेपछि सुप लाइन्छ। त्यस पछाडि जाइफल, कसैले जाइफलमा जाइदाना टिपेर खट्ट लगाएपछि जाइफलले चिसो हटाउँछ भन्छ। यहाँ एक दुईजना मान्छेलाई चिसो लागेको अवस्था छ,
तर मैले भन्न चाहन्न होइन भेना।
भन्न चाहन्न, चिसो हटाइदिनु पर्नेछ। अब यसलाई स्लोमा, अब यो चाहिँ आगोमा छ, अब मिडियम हिट गर्न भन्ने मिल्दैन यहाँ, यस्तैमा हो यो पाक्ने।
एक नासको।
एक नासभन्दा पनि दुई तिन नास हुन्छ यो चाहिँ। अब ग्यासमा भयो भनेदेखि दुई नासको बनाइन्छ, मिडियम र हिट, यो चाहिँ एक नास, एक नास होइन दुई तिन नास गरी स्लो
घरि धुवाको मुस्लो भेना, घरि धुवाको लुस्लो भन्नु न।
मिडियम। यो धुवा पसेको पनि औषधि नै हुन्छ एक प्रकारको, एक खालको दाउराको धुवा। अनि आगोमा पकाएको चाहिँ मिठो हुन्छ भन्छ, अर्ग्यानिक।
अर्ग्यानिक स्पेसल। ल साली भेनाको यहाँनिर दररोज जाँदैछ।
ल साडु भाइ चाहिँ कता छ थाहा छैन, साली भेना चाहिँ यता छ।
हाम्रो नाना चाहिँ वाची पारा अघि खाएको छ नि चिरिपा सुतेछ। पाक्न पाक्न लाग्यो होइन भेना?
यो हाफ जति यसलाई निकै खराकै चाहिँ भरे टेस्टी सुप रातो बनाउनुपर्छ होइन हामीले। यो खरिएपछि मिट मसला यो बेसार लाउने हो, अलिकति पानी लाएर त्यसलाई पाक्न दिने बेसार र मसला, अनि सुप लाएर चाहिँ नि निकै लामो 2 लिटर जति घटाउन पाए अझै मिठो हुन्छ।
भेनाले मसलाहरू अझै लगाइसक्नु भएको छैन। भेनाको मसलाको आइटम त के के हो के के।
सेन्चुरी मिट मसला, धेरै मसला पनि चाहिँदैन, यो चाहिँ ठिकै छ मसला, यो निकै राम्रो मसला हो। यतिखेर हल्दीदाल पनि बेसार राखेर पाक्न दिनुपर्छ, अनि सुप पनि मात्रै लाउने हो। यत्तिकै लगायो भने खल्लो फेरि मिठो हुँदैन यो।
साथीहरू तपाईँ पनि सिक्नु चाहनुहुन्छ भने
यसलाई सुकेपछि चाहिँ अनि सुप अझै यो चुलो कम भएर हो, उमालेको पानी लाउँदा चाहिँ राम्रो सुप, तर ठिकै छ यो पनि।
अब चाहिँ हाम्रो सुप लाउनलाई तयारी।
अब चाहिँ सुप लाउन तयार, एकदम फ्रेस खुर्सानी, यसमा अझै लाउनुपर्छ पानी, निकै घट्दै गरेको पानी।
पुग्छ? ल खतरा। अब उमाल्ने होइन भेना, कति घन्टा उमाल्ने?
यसलाई अब यो 1 लिटर जति सुक्न दिनुपर्छ,
1 लिटर। खतरा दामी मिठो हुन्छ।
उम्लिरहोस् यो।
ल अब त पाक्नु आँट्यो होइन भेना?
अब आधी घन्टा जतिमा रेडी हुन्छ।
अब अझै आधी घन्टा।
यो सुप निकै घट्नुपर्छ।
ल त गाइस, हामीले सुप उताबाट बनाएर पनि लिएर तयारी, अब खाना खाने हो। वाउ, ल खतरा झोल चाहिँ बनाउनु भएको छ भेनाले। सुप लोकल भालेको सुप पनि तयारी भएर खान थाल्यौँ।
सुरेन्द्र आउँदैछ है फर्स्ट। ए सुप सुप खाऊ है, सुप सुप।
अन्त जिब्रो निकालेर मजाले
दुईटा केटीले पो हँसाएर बत्ती मार भनेर अघि मारेको अरे, मारेको भन्छ अरे, यसो गरेर चलिरहेछ मार भनेर खुसी र कुसुमले हँसाएर मलाई। सुप खाऊ, सुप परप परप सुप छ फेरि।
रोजान मम
कान्छा चाहिँ धेरै तातो सुप परेको हुन्छ।
कस्तो छ?
खोकीले मान्छेलाई त।
फाइनली भेनाले बनाएर भेनाको मुखमा।
अब सुरु गरियो बनाउनेले पनि अब।
छिटो आउनु है खानु, म त खाइसक्छु अब। दामी। छिटो खानु। तपाईँ भेनाको छेउमा गएर खानु नि।
त्यहाँ दुईजना छ नि त।
यहाँ बस्छु। याम्मी याम्मी, धेरै मिठो।
चम्ची ल्याउनु। सासो निकालेर तातो।
याम्मी याम्मी।
ल खाऊँ।
खाऊ खाऊ।
अन्तिममा हामी गाइजहरू खाऊँ, गाइजहरू।
गाइजहरू। गाइजहरू खाऊ।
खाइयो है गाइस।
लोकल कुखुराको सुप, अकबरे खोर्सानी, गाइस खाउँ है।
खाऊ है गाइजहरू। दाजुले सही कुरा गर्नु।